हामीले सधैँ भन्ने गरेका थियौँ, गाेलन्जाेर गाउँपालिका वडा नम्बर हिजो भीमेश्वर चाहिँ 9 नम्बर चाहिँ कर्णाली पारीको वडा हो भन्ने कुरा थियो। यसले पनि अब यो बजेट यो काम भइसकेपछि हामीलाई हरेक कुराहरू गर्नको लागि सहजता गर्छ। कार्यालय मार्फतै हामी जोडेर यो 2 किलोमिटर बाटो चाहिँ अगाडि बढाउने प्रयत्न सबै सहमति भएर गरिरहेका छौँ।
नमस्कार, आउनुहोस्। विकास निर्माणको सन्दर्भमा यहाँको बिचमा अहिले गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 7 स्थित यो वडा कार्यालय हुँदै देवकोटा टोलसम्म जाने बाटोको सन्दर्भमा आज शिलान्यास कार्यक्रम भइरहेको छ। उक्त सन्दर्भमा यहाँहरूको बिचमा म केही यहाँको झलकहरू देखाउँदैछु। यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजकल गाउँमा होस् या सहरमा विभिन्न क्षेत्रमा मान्छेहरूलाई सरर पिचमा गुड्ने रहर किन नहुनु। यो स्थान हो गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 7 खुर्कोट। देशको 10वटा स्मार्ट सहरमध्ये यो गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 7 सहरी विकास योजनाले विभिन्न क्षेत्रमा काम गरिरहेको छ। उक्त क्षेत्रलाई हामीले निहालेर हेर्ने हो भने यही स्मार्ट सहरभित्रको कुनै क्षेत्र अत्यन्तै दुर्गम छ भन्ने गरिन्छ। यो गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 7 को माथिल्लो देवकोटा टोल यो पछाडि परेको कर्णाली प्रदेश हो। यही विषयमा आज छलफल हुँदैछ र यहाँ सडक निर्माणका बारेमा केही कुराकानी हुँदैछ। सुन्नुहोस्, यता हेर्नुहोस् त।
सबै कुरा गर न, अब यसरी आएको भएको होइन। देउता केसर पुका पातमा त माग।
यो क्षेत्रमा बालकोट बिल्डर्स कम्पनीले 2 किलोमिटर 6.5 करोडको लागतमा बाटो निर्माण गर्दैछ। उक्त निर्माणको शिलान्यास कार्यक्रम आज भइरहेको छ भने उक्त कार्यक्रममा यस वाडाका वडा अध्यक्ष, राजनैतिक दलका विभिन्न व्यक्तित्वहरूसहितको उपस्थिति रहेको छ। सुनौ यहाँ के हुँदैछ त।
काम गर्ने गल्ती हुन्छ,
निर्माण गर्ने क्षेत्र अत्यन्तै सङ्कट र भिरालो छ। ढुङ्गै ढुङ्गा कटिङ गर्नुपर्ने छ। यो सन्दर्भमा शिलान्यास पश्चात यस बाटोलाई पूर्ण गर्नको लागि के भन्नुहुन्छ त अपरेटर? हजुर चाहिँ अपरेटर हुनुहुन्छ है। कस्तो छ यो मेसिनले समयमै काम सम्पन्न गर्छ त? गर्छ है।
ढुक्क हुनु।
ल, अब विशेष चाहिँ खेल खेलाडीको हातमा हुन्छ भन्छन्, अब तपाईँ चाहिँ मेसिन अपरेटर पनि हुनुहुन्छ होइन। यो चाहिँ गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 7 को यो चाहिँ खुर्कोटबाट देवकोटा टोल जाने बाटोलाई अझै व्यवस्थित बनाउने भूमिका हजुरसँग रहन्छ है। यो आज चाहिँ शिलान्यास भइरहेछ, खुसी लागिरहेछ होइन? अब निरन्तर काम अगाडि बढ्छ होइन? उक्त कन्स्ट्रक्सनका प्रमुख के भन्नुहुन्छ त, सुनौ न त एकै। कन्स्ट्रक्सनको नाम चाहिँ के हो?
बालकोट बिल्डर्स।
बालकोट बिल्डर्स। अहिले हजुर चाहिँ यो अहिले जुन चलिरहेको प्रोजेक्टको प्रमुख हुनुहुन्छ होइन?
हजुर।
यो कति समयमा सम्पन्न हुन्छ यो?
यो अब हाम्रो कन्ट्याक्ट चाहिँ त्यही असारसम्मको हो।
हजुर।
अब त्यही समयभित्रमा सक्ने चाहिँ हामीले
योजना बनाउनु भएको छ।
योजना बनाएको छौँ।
यसको स्ट्रक्चर चाहिँ कटिङ र अनि ग्याबिन
हजुर, कटिङ पनि छ, स्ट्रक्चर छ, वाल पनि छ।
वाल पनि छ, हजुर।
अनि पिच ग्राभेल गरेर अनि पिचसम्मकै।
पिच ग्राभेल छ ए, यो टोटल बजेट कतिको हो यो?
यो टोटल चाहिँ हाम्रो भ्याट बाइकको चाहिँ हाम्रो कन्ट्याक्ट हामीले लिएको चाहिँ 5.38मा हो।
ए हजुर।
5 करोड 38मा।
हजुर, 5 करोड
भ्याटसहित चाहिँ 6 करोड 15मा।
ए हजुर, भ्याटसहित।
भ्याटसहित।
यो चाहिँ हजुरहरूले 2 किलोमिटर होइन, यो
हजुर 2 किलोमिटर बाटो कम्प्लिट गर्नुपर्ने
असारसम्ममा कम्प्लिट गर्नुहुन्छ। पक्कै पनि यहाँ स्थानीय दाजुभाइहरू सबै जुट्नु भएको छ होइन। यहाँको चाहिँ वडा अध्यक्षज्यू लगायत विभिन्न राजनीतिक दलका साथीहरू पनि जुट्नु भएको छ होइन। तपाईँहरूलाई सहयोग हुन्छ नै, तर गुणस्तरीय सेवा दिनुहुन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। त्यसमा हजुरले कम्प्रोमाइज गर्नुहुन्न भन्ने लागेको छ हामीलाई पनि। र तपाईँहरूलाई सहयोग गर्नको लागि सम्पूर्ण स्थानीय तहले पनि सहयोग गर्ने कुरा छ। अन्तमा के भन्न चाहनुहुन्छ?
ठिकै छ। अब यही अब यो प्रोजेक्टको चाहिँ अब सुरु हुँदै गर्दाखेरि अब यही स्थानीयको पनि साथ सहयोग सहितै अब समयमा क्वालिटी क्वान्टिटीको काम अफिसदेखि लिएर सबैजनाको चाहिँ रोबोटमा बसेरै काम गर्ने अपेक्षा गरेको छु।
सर ल धन्यवाद।
हस्।
बाटो निर्माण हुँदैछ 6.5 करोडको लागतमा देवकोटा टोल जाने, के छ हजुरको भनाइ, के छ यसमा?
होइन, राम्रो होस्, एकदम क्वालिटी अनुसारको बाटो बनोस्।
हजुर
हामी पनि अब सेवा सुविधा पाउने नै मान्छे हौँ अब यही बाटोको लागि होइन, उपभोग गर्ने अनि राम्रोसँगले।
उपभोग गर्ने,
तर भोलि गएर यसलाई चाहिँ त्यतिकै हेलचेक्राइँ गरेर चाहिँ नहोस्। हामी पनि जे गर्नुपर्ने सहयोगहरू चाहिँ हामी पनि गर्ने एकदम तयार छौँ।
एकदम राम्रो कुरा। हजुरले पनि निगरानी गरिदिनु पर्यो होइन, र काम गर्नको लागि सहयोग पनि गर्नु पर्यो।
हो, हामी पनि गर्छौँ। र एउटाले गरेको एउटाको चाहिँ काम राम्रो, अर्काको जग्गामा आउँदा नराम्रो चाहिँ नहोस्, एकदम समानता रूपले हुनु पर्यो,
नहोस्, गुड गुड, ल हुनु पर्यो, इस्टिमेट अनुसारको काम हुनु पर्यो।
इस्टिमेट अनुसारको काम हुनु पर्यो।
ल धन्यवाद हजुरलाई। विकास निर्माण भएन नेपालमा भन्ने कुरा जनमानसमा धेरै आइरहेको छ। आज यहाँ चाहिँ 6.5 करोडको लागतमा 2 किलोमिटर बाटो निर्माण हुँदैछ। यो शिलान्यास कार्यक्रममा गाेलन्जाेर गाउँपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्छ। यसमा तपाईँको भनाइ के छ?
विकास निर्माण अब मान्छेको आफ्नो सधैँ हाम्रो वडाभित्र, म वडा नम्बर 7 को वडा अध्यक्ष, यहाँ भइरहेको हेर्दा हामीसँग दुईवटा प्याकेजका कामहरू भइरहेका छन्। एउटा हामीसँग प्रदेश सरकार मार्फत पनि धेरै ठुल्ठुला आयोजनाहरू भइरहेका छन्, अर्को चाहिँ हामीसँग नयाँ सहर आयोजना मार्फत पनि कामहरू भइरहेका छन्।
हजुर
अब मान्छेले अहिले विकासका कुरालाई हेर्ने चाहिँ प्रत्यक्ष आफूलाई लाभान्वित हुने प्रत्यक्ष हुने कुरा भयो भने विकाससँग जोडिरहेछन्, विकास भयो भन्ने सोचिरहेछन्।
हजुर
अब सामाजिक रूपमा भएका कुराहरू चाहिँ उसले आफूलाई विकाससँग नजोडेको कारणले गर्दा पनि विकास भएन भन्ने कुरा छन्।
हजुर
तर सरसर्ती हेर्दा वडा नम्बर 7 मा चाहिँ 2-3 चरणका कामहरू हामीले ठुलो मासमा गरिरहेका छौँ।
हजुर।
ए दिल्ली त्यो सानोभाइको दोकान छैन
यो अहिलेको जुन सुरुवात बिल्डर्स कम्पनीले सुरुवात गर्न आँटेको 2 किलोमिटर बाटो चाहिँ स्ट्रक्चरसहित पिच गर्ने कुरा चाहिँ बुझिएको छ। यसमा हाम्रो वाडाको भूमिका कस्तो रहनेछ?
अब हामीले प्रादेशिक सडक मार्फत विनियोजन भएको कार्यालय मार्फत आएको बजेट हो यो।
हजुर
हामीले सुरुमै यो चाहिँ प्रादेशिक लोकमार्ग अन्तर्गत सोला भन्ज्याङ सिमपानी खुर्कोट सडक परेको छ। त्यो अन्तर्गतको यो अन्तिम चरणको कार्यक्रम तल खुर्कोट फेजको चाहिँ कार्यक्रम हो, जस अन्तर्गत चाहिँ हामीले कार्यालयसँग अनुरोध गरेर माथिल्लो बिचको फेजको काम गर्ने वातावरण नबनिसकेपछि यहाँ यो चरणको काम गरौँ भनेर कार्यालयसँग सहमति भएर कार्यालय प्रमुख मार्फतै हामी वडा कार्यालयहरू, वडाको म अध्यक्ष लगायत वडा सचिवसहित हामीले यहाँ आएर सर्वेको काम गऱ्यौँ।
हजुर हजुर हजुर
जनतासँग हामीले सहमतिका कुराहरू गरेका छौँ।
हजुर
यो बाटो चाहिँ अत्यन्तै यो हामीले सधैँ भन्ने गरेका थियौँ, गाेलन्जाेर गाउँपालिका वडा नम्बर हिजो भीमेश्वर चाहिँ 9 नम्बर चाहिँ कर्णाली पारीको वडा हो भन्ने कुरा थियो। यसले पनि अब यो बजेट यो काम भइसकेपछि हामीलाई हरेक कुराहरू गर्नको लागि सहजता गर्छ। कार्यालय मार्फतै हामी जोडेर यो 2 किलोमिटर बाटो चाहिँ अगाडि बढाउने प्रयत्न सबै सहमति भएर गरिरहेका छौँ।
गरेको छौँ। वडाको भूमिका महत्त्वपूर्ण रहन्छ।
वडाको मैले भनेको छु, उहाँले मैले लेखेर पनि दिएको छु, जस्तोसुकै विवाद आए पनि म प्रत्यक्ष रूपमा सहभागी भएर काममा सहयोग गर्छु भन्ने प्रतिबद्धता कार्यालयसँग मैले गरेको छु।
हजुर हजुर धन्यवाद वडा अध्यक्ष।
Thank you.
यदि स्तरीय बाटो भएन भने आएर भत्काउने काम दोहोऱ्याएर गर्नुपर्छ।
भाषा त फरक थियो, बिजी हाइवे बगाएन होइन, जापानले बनाएको बाटो त नभएर प्याकेज दिइसक्यो, के लाग्छ
त्यहाँ 60 त्यो 96 लाख 58 लाख काम हुँदैछ, कस्तो गर्नुपर्छ क्या? त्यहाँ 96 लाख 58 लाख।
त्यो बनाउने बनाउनु पर्ने